तपाईँले यो फिल्म हेर्नुभएको छैन भने आफैले आफैलाई म 18 प्लसको भएँ भनेर भन्न छोडिदिनुहोस् हजुर, किनकि यो फिल्ममा यस्तो यस्तो सिनहरू देखाइएको छ नि, तपाईँले लुकी लुकी गुगल गरेर हेर्नुपर्ने सिनहरू तपाईँले यो फिल्ममा 10-10 मिनटपछि हेर्न पाउनुहुन्छ। र मैले सुरुमै भनिसकेँ, 18 प्लस मुभी हो होइन, तपाईँले मजाले एक्लै बसेर या गर्लफ्रेन्डलाई सँगै राखेर यो फिल्म हेर्न सक्नुहुन्छ। तर यो फिल्मको विडम्बना भनेको यो फिल्म युट्युबमा पनि रहेछ, तर युट्युबमा चाहिँ यो सिनहरू काटिएको छ, लगभग छैन भन्दा पनि हुन्छ होइन। त्यसैले तपाईँले युट्युबमा चाहिँ मजाले फ्यामिलीसँग बसेर हेर्न पनि सक्नुहुन्छ। फिल्मको कहानी खासै त्यस्तो वाउ छैन, तर चाहिँ एक्लै एकान्तमा होइन र गर्लफ्रेन्डसँग राखेर हेर्दा चाहिँ मजा चाहिँ आउँछ। त्यसैले यो फिल्म तपाईँले जुन देख्नुभएको छ, फिल्मको नाम के हो, मैले तपाईँलाई युट्युबको लिङ्क पनि राखिदिन्छु र तपाईँले फिल्म अरू युज नेट प्रयोग गरेर हेर्नुभयो भने चाहिँ तपाईँले त्यो सिनहरू चाहिँ देख्न सक्नुहुन्छ, तर युट्युबमा चाहिँ देख्न सक्नुहुन्न। यो युट्युबको लागि भनेर सायद सेन्सर लागेर काटेको हुनुपर्छ। तपाईँले अन्य साइट प्रयोग गर्नुभयो भने चाहिँ यो फिल्मको नाम स्क्रिनमा तपाईँले देख्नुभएको छ, यही हो। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। त्यतिखेरसम्मको लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँ यस्तै यस्तै फिल्महरू राम्रो नराम्रो के कस्तो छ, नेपाली होइन, बलिउड, कलिउड, हलिउड, तपाईँलाई जुन फिल्मको बारेमा रिभ्यू चाहिएको छ मसँग कनेक्ट रहनुहोला र म तपाईँको लागि भनेर राम्रा राम्रा फिल्महरू लिएर त अवश्य आउनेछु।